यहाँहरूलाई आज कथा स्टोरी टेलिङ गर्न चाहन्छु एउटा युवाको, एउटा सानो बालक, अब पछि त युवा हुँदै वृद्ध त भयो, वृद्धभन्दा पनि एउटा एकदमै रियल वास्तविक कथा भन्न चाहन्छु यहाँहरूलाई। वास्तविक रियल घटनामा आधारित यो कथा स्टोरी टेलिङ यो वक्ताको लागि अति आवश्यक पनि हो। कुनै पनि कुरालाई कथात्मक रूपमा प्रस्तुत गर्दा कथा सबैलाई मन पनि पर्छ। यो वक्तृत्वको हिसाबले म कथा भन्न चाहन्छु। एउटा युवा सानो बालक, बालक अवस्थामा ऊ आफ्नो बाबुसँग, आफ्नो बुवासँग, आफ्नो फादरसँग चाहिँ कार्यक्रमहरूमा जाने गर्दथ्यो। विभिन्न कार्यक्रम, सभा समारोह, आफ्नो बुवा चाहिँ राजनीतिक व्यक्तित्व, त्यहाँ त्यो सभा समारोहको भाषण सुनेर त्यो युवा सानो बच्चा भनौँ बालक दङ्ग परेर त्यो राम्रो बोल्ने वक्ताको ताली बजाएर दङ्ग पर्दथ्यो त्यो बालक। एवं क्रमले त्यो दङ्ग परेर ताली बजाएर त्यो सभा समारोहको भाषणमा आफ्नो बाबु जो त्यहाँको नेतृत्व हर्ताकर्ता, उसको विरुद्धमा बोल्दाखेरि त्यो कन्टेन्ट हो, त्यो बोल्ने विषयवस्तु त, तर उसले बोल्ने वक्ताको त्यो जोरदार भाषणलाई मन पराउँदै समर्थन गरेर ताली बजाउँदाखेरि बुवाको विरुद्धमा पनि हुन्थ्यो। बोलेको कुरा त के थाहा, बाबुले रिस गर्थे कि मेरो विरुद्धमा बोल्दाखेरि यो ताली बजाएर चाहिँ को खुब नेता होला जस्तो छ भनेर बाबुले ठट्टा गर्दै पनि अलिअलि थोरै तिनै रिस जस्तो पनि देखाउँदा त कन्टेन्ट के थाहा, दङ्ग परेर हेर्ने बालक। अब स्कुलमा वक्तृत्व कलाहरूमा पनि भाग लियो, बोल्ने विषयवस्तुको बोल्ने जसले राम्रो बोल्छ उसको फ्यान बन्दै गयो। क्रमशः स्कुल कलेज अनि आफ्नो चाहिँ व्यवसाय जागिर, एउटा हाई स्कुलको टिचर हेडमास्टर हुँदै अगाडि बढ्ने क्रममा ती बालक त अब युवा भयो, भाषण कलाहरू आफ्नै अभ्यासबाट अभ्यस्त पनि हुन थाल्यो। कसरी राम्रो बोल्ने, अझै राम्रो भइरहेको छैन। उकुस मुकुसको कारण विभिन्न प्रशिक्षकहरू, अग्रजहरू, गुरुहरूको सङ्गतमा पनि पुग्यो। उत्प्रेरकहरू, ज्ञानी गुरुहरूको सङ्गतले कसरी सफल वक्ता बन्ने, कसरी सफल हुने, कसरी महान बन्ने भन्ने यस्तो खालका कुरा पनि सुन्यो। अनि सँगसँगै लक्ष्मीप्रसाद देवकोटाको के हो ठुलो जीवनमा पसिना विवेक उद्देश्य के लिनु उडी छुन चन्द्र। उद्देश्य सानो लिनु हुँदैन, उद्देश्य त महान लिनुपर्छ। चन्द्रमा उडी छुनु चन्द्र, चन्द्रमा छुने सम्मको उद्देश्य लिनुपर्छ, महान उद्देश्य लिनुपर्छ, जीवनको सार्थकता त्यो हो भनेर पनि सुन्यो त्यो मानिसले, त्यो युवाले। अब त्यस्तै कुरा एपीजे अब्दुल कलाम, भारतका महान राष्ट्रपति एपीजे अब्दुल कलामले के भने, सानोतिनो उद्देश्य लिएर सानो सपना लिएर बाँच्नु पनि अपराध हो, सानो उद्देश्य लिएर बाँच्नु अपराध हो, यसले मतिङ्ग। त्यसो भए उद्देश्य ठुलो लिने। त्यो युवाले अब महान वक्ता, महान मानिस, असल मानिस, बीपी कोइरालाले पनि त्यही भने असल मानिस बन्नु, सबैको चाहिँ उत्प्रेरक अग्रजहरूको कुरा त्यही त छ नि, महान भन्नु, असल भन्नु, ज्ञानी भन्नु, सबैको कुरा चाहिँ धार्मिक कुराले त्यही भन्छ, अध्यात्ममा त्यही भनिन्छ, असल, महान, सही, सत्यको पछि लाग्नु, सत्यमेव जयते, सत्यको पछि लाग्नु, यस्ता कुराले प्रभावित हुँदै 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 आम युवाहरू यो पुरै कथा सुन्नुहोला कृपया, यो बडो रोचक कथा छ। यो जीवनको लागि, तपाईँ युवाहरूको लागि अत्यन्त यो प्रेरणादायी कथा हुन सक्छ यहाँहरूले, यो वास्तविक घटनामा आधारित। अब त्यो युवा हुँदै गर्दाखेरि आफ्नो लक्ष्यलाई महान वक्ता बन्ने, महान मान्छे बन्ने उद्देश्य राखेर अगाडि बढ्ने क्रममा विभिन्न सङ्गतहरूमा मैले भने उसको करियरमा स्कुल, क्याम्पस, कलेजका प्राध्यापक पढाइ गर्दै गर्दै अगाडि गुरु बन्ने, ट्रेनर, प्रशिक्षक बन्दै अगाडि बढ्ने क्रममा महान काम कसरी गर्न सकिन्छ, महान उद्देश्य राख्नुपर्छ भनेको त गुरुहरूले भनेका छन्, अग्रजहरूले भनेका छन्, उत्प्रेरकहरूले भनेका छन्, ज्ञानीहरूले भनेका छन्, होइन त? कसरी राम्रो बन्ने अथवा कसरी महान, कसरी चाहिँ एउटा केही गर्ने भन्ने सोचको क्रममा अब वक्ता विश्वव्यापी विश्वविख्यात वक्ता कसरी बन्न सकिन्छ? त्यसमा विश्वविख्यात वक्ता बन्ने ल, सबैले चिन्ने वक्ता बन्ने ल, ठुलो उद्देश्य राखेपछि सानोतिनो उद्देश्य किन लिनु, त्यो त अपराध बनेको छ। सपना ठुलो बनाउनु, अब बिग ड्रिम भनेर सुनेको छ, सपना ठुलो बनाउने। अब सपनाको लागि सपना, फेरि सपनाको व्याख्या पनि सुनेको छ। सपना त्यो होइन जो राति सुतेर निद्रामा देखिने, सपना त त्यो हुनुपर्छ जो राति निद्नै हराम गरिदिन्छ अथवा निदाउनै दिँदैन। निदाउनै दिँदैन, यस खालि त्यही बारेमा, महान लक्ष्यको बारेमा सोचिरहेपछि कति निद्रा लाग्छ। यो खालको उत्प्रेरणाको कुरा सुनेर अगाडि बढ्ने क्रममा त्यो युवा भएर वयस्क हुने क्रममा कसरी विश्वविख्यात वक्ता बन्न सकिन्छ भनेर वर्ल्ड रेकर्ड, विश्वव्यापी कीर्तिमानीहरूलाई हेर्दाखेरि गिनेस वर्ल्ड रेकर्डले मा पनि एउटा चाहिँ रेकर्ड राख्दो रहेछ, जो फिडेल क्यास्ट्रोले 1965 64मा नेसनल आर्मीलाई 4 घन्टा 56 मिनट बोलेर लामो बोलेको विश्व कीर्तिमानी गिनेस वर्ल्ड रेकर्डले राखिसकेको रेकर्ड क्रमशः 75-80 घन्टा हुँदै अगाडि बढिसकेको रेकर्डलाई 90 घन्टा बोलेर विश्व कीर्तिमान राख्ने तपाईँहरूको कथावाचक। धन्यवाद। म यति मात्रै, एकछिन पर्खनुहोस् कृपया। आदरणीय दर्शक महानुभावहरू, प्यासन, उद्देश्य, सपना लिइसकेपछि अब त्यो मानिसलाई, त्यो युवालाई के पर्यो? त्यो मानिस म अनन्तराम केसी कि म वक्ता बनेर चिनिनको त कि त राजनीतिक पोलिटिकल राजनेताहरूले नेताहरूले चाहिँ बोल्नु पर्यो, त्यो पनि छैन आफ्नो ब्याकग्राउन्ड। किन यो उद्देश्य राखेर तपाईँहरू कसरी अगाडि बढ्नुपर्छ आम युवाहरूलाई म भन्न सन्देश दिन गइरहेको छु। र कि त मिडियाबाट होइन त, अब भाषण गरेर मदन भण्डारी राजनीतिबाट मदन भण्डारी, अब विभिन्न नेताहरू भनौँ, अहिलेका नेताहरू पनि विश्वप्रकाश शर्मा, गगन थापाहरू अहिले चर्चित भाषणबाट, पुष्पकमल दाहाल, अब भनौँ न जति पनि नेताहरू, त्यो पनि छैन। अनि धार्मिक प्रवचन गर्ने ओशो रजनीश लगायत विश्वव्यापी नारायण पोखरेल भनौँ, अन्य वक्ताहरू जो धार्मिक प्रवचन दिएर आफूलाई वक्तित्वमा चिनेका छन्, विकासानन्द लगायत अन्य स्वामी विवेकानन्द विशेष भारतको कुरा गर्ने हो भने अब यी मानिस त धार्मिक प्रवचन दिएर वक्तित्वमा चिनिएका छन्। र मिडियाबाट रवि लामिछाने लगायत विशेष खालका मानिसहरू जो एकदमै बोलेर दमदार प्रस्तुति दिएर पनि त्यो पनि ब्याकग्राउन्ड छैन। अहिले त अब सामाजिक अभियन्ता, प्रशिक्षक, मोटिभेसनल स्पिकरहरू पनि अहिलेको परिस्थितिमा त्यो बेलामा थिएन। अब नाम कसरी अलिकति वक्ता बनेर कसरी चिनिने त? राजनीतिक ब्याकग्राउन्ड छैन, धार्मिक प्रवचन छैन, मिडियामा काम गरेको छैन भन्दाखेरि रेकर्ड राखेर गर्ने क्रममा यो मेरो सोच आयो, रेकर्ड राखौँ भन्दाखेरि यहाँले गुगल रिसर्चमा थाहा पनि पाउनुहुन्छ कि गिनिज वर्ल्ड रेकर्डको एउटा नामधारी व्यक्तित्व म हुँ। मैले चाहिँ यो सबैको माया ममताबाट, प्रयासबाट, लामो सङ्गतबाट यो सफल भएको हो, न कि म आफ्नै मात्रै कुराले होइन। अब यो सपना यस्तो खालको कुनै दिन सपना तपाईँले सानैदेखिको प्यासन बोक्नुभयो भने, या मोटिभेसनल कुरा, पब्लिक स्पिकिङको पनि कुरा हो। र अब यही क्रममा सङ्गतको क्रममा त विभिन्न काम एकैचोटि त भएन, प्र्याक्टिस अभ्यासद्वारा र सङ्गतद्वारा यही क्रममा चाहिँ नेपालको सबै जिल्ला पैदल भ्रमण गर्ने, भारतका चाहिँ समुद्रसम्म कन्याकुमारीसम्म पैदल भ्रमण गर्ने, ध्यान साधना 20-21 दिनसम्म ध्यान साधना अभ्यास, पानी मात्रै खाएर निन्द्राको पनि कन्ट्रोल गर्नु पर्यो, निन्द्राको साधना, अनि व्रत बस्नु पर्यो, खानाको कन्ट्रोल गर्नु पर्यो। जो एकछिन पनि भोक खप्न नसक्ने मान्छे 21 दिनसम्म पानीमा मात्रै, जमिन मुनिको भूत तपस्या, त्यस्तै गरी लामो लामो उपवासहरू, फ्रुट्समा फलफुलमा मात्रै, 15औं दिन ध्यानमा एकाग्र चाहिँ गुफामा ध्यानमा साधनामा, यो अभ्यासद्वारा आफूलाई एउटा सशक्त एउटा योगी साधक गुरुहरूको सङ्गत, आश्रमहरूको सङ्गतले म आफैलाई त्यो ठाउँमा पुर्याएँ। त्यसकारण कुनै पनि लक्ष्य लेखिसकेपछि, सपना बुनिसकेपछि यो बिचमा बाटोमा भनिन्छ नि, नदीले लक्ष्य समुद्र त फेर्दैन, बाटो त फेर्न सक्छ, चट्टान आयो ठुलो फर्किन्छ। त्यस्तै गरी विभिन्न बाटा अवरोधहरू, अब्स्ट्याकल जति आउँछ, हडलहरू जति आउँछ, त्यसलाई पार गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि एक दिन आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। आदरणीय साथीहरू, आदरणीय दर्शक महानुभावहरू, म यो अनुरोध गर्दछु कि तपाईँ पनि तपाईँको आफ्नो सपना, तपाईँको आफ्नो लक्ष्य, तपाईँको आफ्नो उद्देश्यमा अडिग रहनुहोस्। निरन्तर सङ्घर्ष, निरन्तर तपस्या, निरन्तर साधना गर्नुहोस्, अवश्य पनि पुग्नुहुन्छ। भन्दै आएर हेरिदिनु भयो, माया गरिदिनु भयो। यस च्यानललाई लाइक, कमेन्ट, बेल थिच्नुभयो भने निरन्तर।